मेरो आमाले पनि दामी मोमो बनाउनुहुन्छ नि।
अन्त म के गर्नु?
प्रतीक्षाको घडी सकियो। फाइनल्ली सेप अफ मोमो नामको फिल्म रिलिज भइसकेको छ अनि अनेस्टली यो फिल्मले अडियन्सलाई गजबको फिल गराइरहेको छ। कतै हाँसो छ, कतै इमोसन छ र कतै यस्तो सिन छ जसले फिल्म सकिएपछि पनि अडियन्सको दिमागमा इन्ट्रेस्टिङ र गुड भाइब्स छाडिरहन्छ। तर समीक्षकको पोइन्ट अफ भ्यूमा सेप अफ मोमो कतिको वर्थ it छ त? आजको भिडियोमा हामी गर्नेछौँ full breakdown, story, acting, emotion र यसले दिने म्यासेजका बारेमा। त्यसैले भिडियोलाई लास्टसम्म हेर्नुहोला, किनकि बिचमै स्किप गर्नुभयो भने इम्पोर्टेन्ट कुरा मिस हुन सक्छ। अनि कुराकानी 360लाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक, कमेन्ट र सेयर गरेर सपोर्ट गर्न पनि नभुल्नुहोला। अब आउनुहोस्, स्टार्टिङ गरौँ नेपाली भाषामा बनेको फिल्म सेप अफ मोमोको रिभ्यू विथ पुष्पा थपलिया। ओके, सुरुमा कुरा गरौँ यस फिल्मको स्टोरी कस्तो छ त भन्नेबाट। सर्फेसमा हेर्दा यो फिल्म तीन पुस्ताका चार महिलाको स्टोरी हो, तर अलि गहिरिएर हेर्दा यो समाजका डर, दबाव र नियमका कारण आफ्नो भित्री मनलाई किमा जस्तै पिसेर एउटा निश्चित सेपमा बस्न बाध्य बनाइएका महिलाहरूको कथा हो। बाहिरबाट उनीहरू मोमो झैँ मिलेको आकारमा देखिन्छन्, तर भित्रभित्रै पितृसत्ताको तातो भाँडोमा बाफिरहेका छन्। यो फिल्म त्यही बाफ, त्यही दबाव र त्यही नबोलिएका पीडाको कथा हो, जहाँ सर्लक्क मिलेर बनेका मोमोसँगै एउटा मोमो भने सेप न ढेपको बनेको छ। यो फिल्म त्यही सेप न ढेपको पात्रलाई केन्द्रमा राखेर तयार पारिएको छ, जसलाई बुसान इन्टरनेसनल फिल्म फेस्टिभल र सान सेबेस्टियन फिल्म फेस्टिभलमा वर्ल्ड प्रिमियर गरिएको थियो। थुप्रै महोत्सवमा प्रदर्शन भई पुरस्कार समेत जितेको यो फिल्म यति बेला सीमित सोका साथ काठमाडौँका केही हलहरूमा चलिरहेको छ। चार महिला पात्रमध्ये घरकी हजुरआमा जो 70 काटिसकेकी छन्, तर उनको भाइब भने पुरा जेन्जी छ। आइप्याड त्यो पनि अरूको होइन, आफ्नै हातमा नभएसम्म उनलाई टट्टी समेत आउँदैन। आमा भने गाउँ समाज, आफन्त र सम्बन्धहरू मिलाउनमै व्यस्त छिन्। छोरा नपाउँदा उनको जिन्दगी यति धेरै अनब्यालेन्स्ड भएको छ कि त्यसैको पनिसमेन्ट उनले अनुहार हँसिलो पार्दै भोगिरहेकी छन्। रातको समयमा घर बाहिर कुकुर भुक्दा समेत उनका मुटु ढक्क फुल्छ अनि सुरक्षाका लागि पुरुषका कपडा सहारा बन्छन्। उता दुई छोरी विष्णु र जुनु आफ्नै लाइफको प्रेसर बोकेर बाँचिरहेका छन्। विष्णु घरकी जेठी छोरी हुन्। उनी चरा झैँ खुला आकाशमा उड्न चाहन्छन्, तर वास्तविकता भने बिरालोको डोरीमा बाँधिएको जीवन जस्तो छ। विष्णुको इनर भोइसलाई फिल्ममा आजादी नामको बिराली मार्फत देखाउन खोजिएको छ, जो पर्दा पछाडि बसेर म्याउ म्याउ गरिरहन्छ, तर कसैले त्यतातिर एटेन्सन दिन जरुरी ठान्दैनन्। उनी नै हुन् यस फिल्मकी सेप न ढेप्की मोमो। अर्कोतर्फ कान्छी छोरी जुनु गर्भवती छिन्। श्रीमान र सासूको दैनिक कचकचबाट केही राहत खोज्दै उनी माइती आएर बसेकी छन्। तर माइती आएपछि पनि उनको तनाव भने सकिएको छैन। उनी ज्योतिष कहाँ धाइरहन्छन्, अल्ट्रासाउन्ड गराएर बच्चाको जेन्डर हेर्न खोज्छिन्, इन्टरनेटमा के के लक्षण देखिए छोरा होला भन्ने सुनिबस्छिन्। अनि आमा र हजुरआमालाई हेरेर पनि उनी पेटको बच्चा छोरा नै भए हुन्थ्यो भन्ने भावना बोक्छिन्। यो सोच खुसीको होइन, दबावको उत्पादन हो, किनकि जुनुको दिमागमा मातृत्वको सपना भन्दा बढी समाजले थोपरेको छोरा हुनुको सुरक्षा गहिरिएर बसेको छ। एउटा कुरा रिभिल गरिहालौँ, फिल्मको कथा मैले अगाडि भने जति नै हो, यसमा कथा छैन, तर यति धेरै कथा छ कि कुरै नगरौँ, जसलाई तपाईँले हेरिसकेपछि मात्रै थाहा पाउनुहुन्छ। काठमाडौँका केही हलहरूले यो फिल्मलाई दिनको एउटा सो मात्रै दिएका छन्। हामीले पनि फिल्म हेर्न टाइम र हल दुवैसँग सङ्घर्ष गर्नु पर्यो। नेपाली फिल्म राम्रो बन्दैन, हेर्नै मन लाग्दैन भन्ने खालका कमेन्ट सेप अफ मोमो नहेरी गर्नु भनेको फिल्मप्रति मात्रै होइन, मेहनतप्रति पनि अन्याय गर्नु हो। किनकि जब यस्ता फिल्महरू हलमा आइरहेका हुन्छन् र हामी हेर्न जाँदैनौँ अनि नेपालमा राम्रो फिल्म नै बन्दैन भन्नु अलि अनफेयर हुन्छ। यस्ता सुन्दर, इमान्दार र फरक कथा बोकेका फिल्महरूलाई मौका नदिएर नेपाली सिनेमाको स्तरमाथि फैसला सुनाउने अधिकार पनि अलिअलि गुम्दै जान्छ। आखिर राम्रा फिल्म बन्नु जति जरुरी छ त्यति नै जरुरी राम्रा फिल्मलाई दर्शकले भेट्नु पनि हो। अब कुरा गरौँ फिल्मका पात्र र उनीहरूले निर्वाह गरेको भूमिकाबारे। फिल्मकी सेन्ट्रल क्यारेक्टर हुन् विष्णु। दिल्लीमा बसेर फेरि गाउँ फर्किएकी विष्णुको सपना छ गाउँमै होमस्टे चलाउने र एक्ली आमाको सहारा बन्ने। तर विष्णु समाजले तयार पारेको पर्फेक्ट सेपमा अट्ने पात्र होइनन्, उनी सेप न ढेपकी पात्र हुन्। बहिनीको बिहे भइसक्यो तर उनी अझै अविवाहित छिन्। उनी न आफूलाई समाजले तोकेको ढाँचामा फिट गर्न सक्छिन्, न आफ्नो ढाँचामा अरूलाई नै फिट गराउन सक्छिन्। उनको अस्तित्व नै प्रश्न गर्ने खालको छ। यतिसम्म कि आमाले वर्षौं लगाएर जोगाइराखेको सम्बन्धको ब्यालेन्स समेत विष्णु आएपछि हल्लिन थाल्छ।
आमासँग उनको द्वन्द्व छ, बहिनीसँग पनि छ, अन्य काम गर्ने मानिसहरूसँग पनि छ। यहाँसम्म कि घर नजिक टेन्ट टाँगेर बसेका मानिसहरूलाई समेत उनी प्रहरीको भ्यानमा चढाउँछिन्, जसलाई समाज र सरकार दुवैले छाडिदिन्छ। विष्णु ती कुराहरू देख्छिन् जसलाई समाजले सामान्य ठानेर स्किप गरिदिन्छ। त्यसैले त उनको हातमा जतिखेर पनि दूरबीन हुन्छ। समाजले यस्तो त चलिहाल्छ नि भन्ने कुरामा उनी समस्या देख्छिन्। समाजले यस्तै हुनुपर्छ भनेको कुरालाई उनी चुनौती दिन्छन्। अनि समाजले यी गर्न हुँदैन भनेको ठाउँतिर उनी झन एक कदम अगाडि बढाउँछिन्। त्यसैले विष्णु अरू मोमोभन्दा फरक छिन्। उनको आकार मिलेको छैन। उनी सेप न ढेपकी मोमो हुन्। फिल्मले विष्णु पात्र मार्फत भन्न खोजेको छ, यो समाज मोमोभित्रको केमा कस्तो छ भनेर खासै चासो राख्दैन, स्वाद कस्तो छ भनेर पनि चाख्दैन। उसलाई चासो हुन्छ त केवल सेपको। अनि त्यही सेप हेरेर मानिसको जज गर्छ, धारणा बनाउँछ र निर्णय सुनाउँछ। विष्णुको सङ्घर्ष वास्तवमा त्यही सेपसँगको सङ्घर्ष हो। विष्णुको मुटुमा करुणा र दयाभाव त डल्लै छ, तर प्रब्लम कहाँ छ भने उनको पोइन्ट अफ भ्यू र समाजको पोइन्ट अफ भ्यू कहिल्यै म्याच हुँदैन। अनि जहाँ पोइन्ट अफ भ्यू म्याच हुँदैन त्यहाँ ड्रामा त चल्ने नै भयो। एउटा उदाहरण हेरौँ। उनकै सुन्तला फार्ममा काम गर्ने एउटा मजदुर परिवार छ। किराले फल बिगारेपछि उनीहरूले भने जति पैसा तिर्न सक्दैनन्। त्यो परिवारको जेठो छोरा पनि विष्णु जस्तै सेप न ढेपको क्यारेक्टर हो। अनि यी दुईको cold war, oh my god, next लेभलको छ। विष्णुको दिमागमा के चलिरहेको हुन्छ भने यसले हामीलाई छोरी मान्छे भनेर हल्का लियो, सस्तोमा सुन्तला लगेर झुक्क्यायो। उता त्यो केटाको दिमागमा चाहिँ यसले हामीलाई गरिब र मजदुर भनेर तलको मान्छे सम्झियो भन्ने खालको हुन्छ। फन्नी कुरा के छ भने दुवैलाई लागिरहेको हुन्छ कि आफूमाथि अन्याय भयो, दुवैलाई लागिरहेको हुन्छ कि अर्कोले आफूलाई गलत तरिकाले बुझ्यो। त्यसैले यी दुईको chemistry who misunderstood whom harder टाइपको छ। फिल्ममा यी दुई बीच खासै ठुलो झगडा पर्दैन, तर आँखा जुत्दा, एकअर्कालाई हेर्ने तरिका देख्दा एउटा शब्द नबोलेर पनि पुरै बहस भइरहेको फिल आउँछ। सायद फिल्मको सबैभन्दा इन्ट्रेस्टिङ कुरा पनि यही हो, किनकि वास्तविक जीवनमा पनि धेरैजसो द्वन्द्वहरू खराब मानिसहरूसँग हुँदैन, फरक फरक पोइन्ट अफ भ्यू भएका राम्रा मानिसहरू बीच हुन्छ। अनि विष्णु र त्यो केटाको सम्बन्धले यही कुरा एकदम रिलेटेबल तरिकाले देखाउँछ। फिल्ममा अर्को एउटा सानो सिन छ जसमा विष्णुको पुरै मेन्टल कन्फ्लिक्ट देखाइन्छ। प्रेग्नेन्ट बहिनी कुरा गरिरहेकी हुन्छन्, तर त्यो हेर्दै गर्दा विष्णुको दिमागले अचानक बहिनीको ठाउँमा आफूलाई इमेजिन गर्न पुग्छ र त्यही क्षण उनी निस्सासिन थाल्छिन्, अलमोस्ट कोल्याप्स हुने अवस्थामा पुग्छिन्। उनी त्यो सेपमा फिट हुन त परको कुरा, कल्पना गर्न समेत सक्दिनन्। यस क्यारेक्टरलाई कलाकार गौमाया गुरुङले असाध्यै जीवन्त बनाएकी छन्। उनको अभिनय यति स्वाभाविक र मौलिक लाग्छ कि कतिपय क्षणमा हामी फिल्म हेर्दैछौँ भन्ने नै बिर्सिन्छौँ। उनको प्रस्तुतिकरणमा कुनै बनावटी छैन, कुनै अनावश्यक ड्रामा पनि छैन। अर्की इम्पोर्टेन्ट क्यारेक्टर हुन् आमा। हरेक सेकेन्ड उनी यही सोची बस्छिन्, मानिसहरूले के भन्छन्, किनकि उनलाई बस एकै कुरा चाहिएको छ, समाजमा इज्जतका साथ बाँच्ने। उनी छोरा पाउन नसक्दा पनि समाजमा लाज पचाएर बाँचेकी पात्र हुन्। पर्फेक्ट फ्यामिली इमेज बचाइराख्न उनले गरेको मेहनतले हामीलाई अहिलेको जमानामा पनि छोरी मान्छे मात्रै भएको घरमा कस्ता डर गढेर बसेका हुन्छन् भन्ने देखाउँछ। पुरुष बिना समाज कति डरलाग्दो छ। अनि एकपटक कुनै पुरुषको आवाज सुन्दा या पुरुषले लगाएको कपडा देख्दा मात्रै पनि कसरी महिलाहरू सुरक्षाको अनुभूति गर्न बाध्य छन्, यो सबै यही आमा पात्रले देखाउन खोजेको छ। उनलाई थाहा छ उनकी एक छोरी सेप न ढेप्की छे, जो आमाले सन्तुलित बनाइराखेको समाजमा अटाउन सक्दिन। यो क्यारेक्टरलाई कलाकार पशुपति राईले आफ्नो एक्टिङबाट एकदमै लाइफ दिएकी छन्। दुई छोरीकी आमा बनेकी पशुपतिको मेकअप र एक्टिङ यति नेचुरल छ कि उनी स्क्रिनमा देखिए जति उमेरकी छैनन् भन्ने नै हामीले बिर्सिन्छौँ। बहिनी जुनु समाजले भने जस्तै पर्फेक्ट सेपमा छिन्, तर उनी समाजलाई पर्फेक्ट सेपको देखाउने चक्करमा भित्रभित्रै पिल्सिएकी छन्। खेलकुद छाडेर विवाह बन्धनमा बाँधिएकी उनी कन्फ्युज क्यारेक्टर हुन्। उनको क्यारेक्टरलाई कलाकार श्यामाश्री शेर्पाले जीवन दिएकी छन्। यस फिल्ममा अलि धेरै स्क्रिन टाइम पाउने एकमात्र पुरुष पात्र हुन् ज्ञान। आर्किटेक्ट पेसामा रहेको उनी विष्णुको हुन नसकेको श्रीमान हो। यो पात्र मार्फत फिल्मले आजका धेरै केटा मान्छेहरूको कन्फ्लिक्टेड माइन्डसेट देखाउन खोजेको छ। ऊ बाहिरबाट हेर्दा एकदमै वुमन फ्रेन्डली जस्तो लाग्छ, तर भित्र कता कता पुरानै पुरुषवादी सोचको सानो हिस्सा बोकेर हिँडिरहेको छ। ज्ञान विष्णुको स्वतन्त्रता मन पराउँछ। उसले नै चुरोट अफर गर्छ। रिजेक्ट गर्दा तुरुन्तै भन्छ केटीले चुरोट खाएको त्यति सुहाउँदैन। अनि अर्को क्षणमै विष्णुले चुरोट खाँदा फेरि उसले त्यो कुरा एक्सेप्ट गर्छ, किनकि ऊ बदलिँदै गएको जेनेरेसनको सोच बोकेको मान्छे पनि हो। फोटो खिच्दा पनि त्यस्तै कन्फ्युजन देखिन्छ। यो पोज अलिक केटीको जस्तो भयो है भन्छ, तर फेरि त्यही पोजमै फोटो खिच्छ र खुसी पनि हुन्छ।
ऊ भन्छ, मोमोको सेप जस्तो भए पनि स्वाद नै असली कुरा हो। तर अर्को साइडमा आमाले बनाएको पर्फेक्ट सेपको मोमोको बारेमा पनि कुरा ओकालिहाल्छ। ज्ञान बेसिकली त्यस्तो मान्छे हो जो बदलिँदैछ तर पुरै बदलिसकेको छैन। ऊ पुरानो सोच र नयाँ सोचबीच अड्किएको एउटा गतिलो इक्जाम्पल हो जसले अहिलेको युवाहरूको प्रतिनिधित्व गर्छ। यस क्यारेक्टरलाई राहुल मुखियाले पर्दामा उतारेका छन्। उनको अभिनय यति धेरै नेचुरल लाग्छ कि हामी जस्ता यही समाजका उपज पुरुषवादी सोच भएका दर्शकलाई यो क्यारेक्टरप्रति सिम्प्याथी नै बढेर आउँछ। फिल्मका अन्य कलाकारहरू सबैको एक्टिङ निकै नेचुरल लाग्छ। कसैले पनि क्यारेक्टर फोर्स गरेको जस्तो फिल हुँदैन। सबै आफ्नो वर्ल्डमै बाँचिरहेका मान्छेहरू जस्ता लाग्छन्। यदि फिल्म हेरिसक्नु भएको हो भने तपाईँलाई चाहिँ सबैभन्दा गजबको एक्टिङ कसको लाग्यो? कमेन्टमा ड्रप गरिहाल्नुहोला है। फिल्मको ब्याकग्राउन्ड म्युजिक, कलर टोन सबैले इमोसनल फिल गर्न मद्दत गर्छ। धेरै कुरा नबोलेरै दृश्य मार्फत देखाउन खोजिएको छ। उदाहरणका लागि एक महिला जो आफ्नै घरको छतमा दौडिरहेकी हुन्छन्, तर बिस्तारै ती महिला पात्र बाटोमा आएर दौडिन्छन्। घरको चौकस काटेर बाहिर निस्कन ती महिलाले गर्नु परेको मानसिक सङ्घर्ष यही सानो दृश्यमा देख्न सकिन्छ। यस फिल्मको डिबेटेबल पार्ट चाहिँ सेप अफ मोमोलाई नेपाली फिल्म भन्ने कि नभन्ने भन्ने हो। किनभने यो नेपाली भाषामा बनेको फिल्म त हो, तर यसको सेटिङ, समाज, परिवेश र सांस्कृतिक सन्दर्भ भने भारतको सिक्किमसँग जोडिएको छ। फिल्मले त्यहाँको समाज र संस्कारलाई महिलावादी दृष्टिकोणबाट कथामा भनेको छ। त्यसैले कसैले यसलाई सिक्किमेली फिल्म भन्न सक्छन्, कसैले नेपाली भाषाको फिल्म। यो बहस स्वाभाविक पनि हो। तर हाम्रो बुझाइमा कला पासपोर्ट, बोर्डर या नक्सामा सीमित हुँदैन। कथा जहाँको भए पनि, भाषा जुनसुकै ठाउँको बोलिएको भए पनि, यदि त्यसले मानिसको अनुभव र भावनालाई छुन्छ भने त्यो कला आफ्नो सिमाना आफै पार गरिसकेको हुन्छ। त्यसैले सेप अफ मोमोलाई कुन देशको फिल्म भन्ने भन्दा पनि यसले के कथा भन्यो र कति इमान्दार तरिकाले भन्यो भन्ने कुरा बढी महत्त्वपूर्ण लाग्छ। आखिर राम्रो सिनेमाको नागरिकता भन्दा पनि त्यसको प्रभाव ठुलो हुन्छ। अर्को समीक्षामा फेरि भेटौँला। भिडियो मन परे लाइक गर्नुहोस् अनि सब्सक्राइब गरिसकेपछि बेल आइकन बजाउन नबिर्सिनुहोला। हाम्रा कामहरूको फिडब्याक त पक्कै दिनुहुन्छ नै, होइन त?